दातालाई सम्मान व्यक्त गरौँ। सबै सबै दानवीर दाताहरूलाई कोटी कोटी नमन। र अब त्यो ठाउँ खाली गर्न के भयो, त्यहाँ माताहरू अझै त्यहाँ माथि नै उभिनु भएको छ। हजुर त्यहाँबाट झरी बक्सियोस् न। अब आरती त्यहाँबाट माथिबाट ल्याउनु पर्छ। हजुरहरू सबैजना झरिदिनु होला, त्यहाँ ठाउँ खाली गरिदिनु होला। श्रद्धेय गुरुदेवहरू आइसक्नु भएको छ, छिट्टो त्यहाँ विलम्ब नगर्नु होला। यो नियमित कर्म गर्नै पर्ने हुन्छ, यसलाई रोक्न मिल्दैन, यसलाई भोलि गर्न मिल्दैन। त्यसैले जस्तो जस्तो परिस्थिति भए पनि सामना गर्दै सबैजना बस्नुहोस् अथवा त्यहाँबाट झरिदिनुहोस् त।
बिरबल दाजी हजुरले उ त्यहाँ त्यो स्टेजको सबै खाली गरिदिनु पर्यो। बिरबल खड्का दाई तपाईँलाई काम लाग्यो ल, ऊ
ल ल हजुरले त्यहाँ हजुरको नेतृत्वमा त्यहाँ त्यति जसरी हुन्छ सबै त्यो गरिदिनु होला है।
त्यो स्टेज आरती गर्नलाई खाली गर्नु पर्यो, सबै खाली गरौँ त।
ल सबैको जय होस्, सबैको जय होस् भन्दै अब आज सम्मानको कार्यक्रम छैन। हजुरहरूलाई अब नाम मैले उच्चारण गरे पनि भोलि सम्मान हुनेछ। आज नियमित कामै हाम्रो धेरै छ, त्यसैले अन्यथा नसोचिकन परैबाट दर्शन गरौँ। आजलाई हामी यसरी संयमित अपनाउँ। र अब यो ध्वनि यन्त्र आदरणीय कलाकारज्यूलाई म हस्तान्तरण गर्न चाहन्छु र एकैछिन ओझेल पर्छु। जय हो।
श्याम सुन्दर भगवानको। ल अब आरती महाआरतीको कार्यक्रम हुँदैछ, केही क्षणमा प्रतीक्षा गर्नुहोला, सङ्कल्पको कार्यक्रम हुँदैछ त्यता। त्यतिन्जेल केही हरिनाम कीर्तनीहरूको माझमा।
जय राधे। आज यो हाम्रो सम्मानको कार्यक्रम चाहिँ हामीले आज यही स्टप गर्नुपर्छ। सम्मान हजुरले जति दान दिनुभएको छ आजको पुण्यतिथिमा ऊ त्यहाँ गएर दान दिन सक्नुहुन्छ। हाम्रो भोलि र पर्सि 2 दिनको दिन बाँकी छ। भोलि दिनभरि हजुरलाई सम्मान गर्छौँ र ऊ त्यो सचिवालयमा हाम्रो कमल पोखरेलजी हुनुहुन्छ, सचिवालयमा गएर दान गर्न सक्नुहुन्छ। दानवीर दाता आउँदा यो स्टेजै भाँचिएला जस्तो भयो, यो सहनै सकिएन भन्दा पनि यो स्टेज भाँचियो भने फेरि कता जाने? त्यो अपरेटर छ, कसैको काँधमाथि चढेर उसले क्यामेराले खिच्नु परेको छ। अपरेटर उहाँ साउन्ड सिस्टममा उता हुनुहुन्छ, टेबलमाथि खुट्टा टेकेर त्यहीँ माथि मिलाइरहनु भएको छ है। हजुरले त्यो भएको हुनाले बुझिदिनु होला आज धेरै भिडभाड भयो भनेर। ऊ त्यो ठाउँ कति राम्रो ल हेर्नुहोस् त। ल बिरबल दाजी अझै खाली गरौँ, यतापट्टि एउटा खाट छ त्यो पनि खाली गरौँ, त्यो खाट पनि खाली गरौँ त, हो खाली गरौँ। हाम्रो सचिवालयमा गएर दान गर्नुहोला, हामीले तपाईँलाई सम्मान गर्छौँ। धेरै रुद्राक्ष रामनामी दोसल्ला दुबोको माला उनेको छ, 50,000 भन्दा माथि दिए दुबोको माला उन्ने भनेर बनाउनु भएको छ धेरै। तर आज सम्भव भएन, हजुर यसरी लाखौँ आइदिनुहुन्छ भन्ने हामीलाई थाहा भएन नि त। त्यो भएर आज सम्मान यो सम्भवै भएन। हजुरले आफै पनि आयोजक बनेर बुझिदिनु होला। सचिवालयमा गएर गरेको दान हामीले त्यहाँ हजुरलाई सुरक्षित राख्छौँ, भोलि सम्मान गर्छौँ भन्दै ध्वनि यन्त्र कलाकारज्यूहरूलाई अर्पण गर्न चाहन्छु। सुन्दर भजनमा बसौँ, रमाउँ, झुमौँ। एकछिनमा गुरुदेवहरू आउनुहुन्छ। हरिओम।
हो हरे राम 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 नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
ए राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
रे राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
ए राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम नाम छैन कहिले मर्ने हो,
अरे जिन्दगीको भर छैन कहिले मर्ने हो।
जिन्दगीको भर छैन कहिले मर्ने हो।
ओ जिन्दगीको भर छैन कहिले मर्ने हो। हरे सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
रे सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
ए सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
हाम्रो मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
हाम्रो मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
रे कालो कपाल फुलेर सेतै भइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो। कालो कपाल फुलेर सेतै भइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो।
कालो कपाल फुलेर सेतो भइसक्यो, गर्छु मर्ने।
रे कालो कपाल फुलेर सेतै भइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो।
कालो कपाल फुलेर सेतै भइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो।
रे कालो कपाल फुलेर सेतै भइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो।
कालो कपाल फुलेर सेतो भइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो।
ए कालो कपाल फुलेर सेतै भइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो।
कालो कपाल फुलेर सेतै भइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो।
हाम्रो धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो।
धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो।
बोलो श्याम सुन्दर भगवानको जय होस्।
आरती गुरुहरूलाई बाटो भएन भन्ने कुरो भएको छ। गुरु कोठाबाट त निस्क्यौँ, बाटो भएन, कसै गरेर आउँ स्टेजसम्म भन्दै हुनुहुन्छ आरती गुरुले। आरती गुरुले बाटो भएन कसरी आउँ भन्दै हुनुहुन्छ। बाटो बनिदिनु पर्यो हजुर। लौ न, तपाईँ आफै स्वयंसेवक बनेर उहाँ बिरबल दाजी आउनुभएको छ, उहाँले जसरी सहयोग गर्नुभयो, यता खाट पनि खाली भयो हो। आरती गुरुहरूलाई सुस्वागतम गरौँ। ऊ त्यताबाट माथि त्यो हेर्नुहोस् त भर्याङबाट ऊ त्यो सामान आउँदैछ, ल हेर्नुहोस् त, बाटो खाली गरिदिउँ है हजुर, अलि यताउता गरौँ। हो थाहा छ, टेक्ने ठाउँ पनि छैन, थाहा छ। अब के गरौँ त नि, अलि यताउता मिलाउँ, एउटाले अर्कोलाई उच्यालौँ, बाटो खाली गरौँ है। ल ऊ त्यता खाली गरौँ, आरती गुरु आउँदै हुनुहुन्छ, सामग्री आउँदैछ आरतीको, बाटो खाली गरौँ र अगाडिको बसौँ, सबै बसौँ, बसौँ, सबै बसौँ। आरती देखिन्छ अगाडिको ऊ त्यो पोलतिर हेर्नुहोस् त, बसौँ बसौँ पर हजुरहरू बसौँ, ऊ त्यो सानो नानुसँग बसौँ। हजुर बसौँ त, अँ बसौँ नानु बसौँ, हजुर पनि बसौँ, अँ बसौँ त, त्यो रुखनेर बसौँ हजुर, हजुर अँ हो, त्यो धुपिनेर उभिनु भएको सबै बस्नुहोस् त, बस्नुहोस् त। तपाईँको पछाडिबाट मान्छेले देखेको छैन, हेर्नुहोस् त बिचरा, बस्नुहोस् न हजुर, ऊ त्यता बस्नुहोस् त हजुर। आरती गुरु श्री रोहित सुवेदी गुरुदेव हो, सामग्री आउँदैछ, बाटो खाली गरिदिउँ थोरै थोरै।
हरि ओम, हरि ओम हुन्छ। हरे आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नभुलो। आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नभुलो।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल।
ए आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नभुलो।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल।
ए आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नभुलो।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल।
ए आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नभुलो।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल।
बन्धु बसिन् चारैतिर पत्नी बसिन् सिर, बन्धु बसे चारैतिर
पत्नी बसिन् शिर,
जीवले गति अन्ति लियो शरीर गङ्गातिर।
जीवले गति अन्त लियो शरीर गङ्गातिर।
ए आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नभुल।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल।
ए आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नभुल।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल।
मायालाई जित्छु भन्दा भुमरीमा गएको,
मायालाई जित्छ भन्दा भुमरीमा गएको,
बाटो सबै बन्द भएको पापले माथि छाको,
बाटो सबै बन्द भएको पापले मात्रै छाको।
भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नभुल।
ए आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल।
बन्धु बसे चारैतिर, पत्नी बसे सिर,
बन्धु बसे चारैतिर पत्नी बसे सिर,
जीवले गति अन्त्य लियो शरीर गङ्गातिर,
जीवले गति अन्त्य लियो शरीर गङ्गातिर। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल।
हरि प्रभु भजन कहिले नभुल।
हरि प्रभु भजन कहिले नभुल।
हरि हरि भजन कहिले नभुल।
हरि हरि भजन कहिले नभुल।
हो ल, अब आरतीको बेला हुँदैछ, यो व्यवस्थापन हुँदैछ हाम्रो खतिवडा सर, के हुँदैछ? ध्वनि यन्त्र चाहियो? ल माइक्रोफोन उहाँ पुर्याइदिनु पर्यो। पुग्यो? राधे राधे। पास गरिदिउँ न, यहीँबाट भइहाल्छ, एक एकजनाले पास गरिदिनु सिधै। रे मरे पनि सम्झने गरौँ काम, राम्रो कामले मिल्दछ परमधाम, दुःख पर्दछ जो धर्म गर्दछ स्वर्ग तर्दछ। सम्झने गरौँ काम, राम्रो कामले मिल्दछ परमधाम, दुःख पर्दछ जो धर्म गर्दछ स्वर्ग तर्दछ। जो धर्म गर्दछ स्वर्ग तर्दछ।
हरि बोल।
रे जिन्दगीको रति निभार छैन, जन्मेपछि नमरी धार छैन, दुःख पर्दछ जो धर्म गर्दछ स्वर्ग तर्दछ। रति निभार छैन, जन्मेपछि नमरी धार छैन, दुःख पर्दछ जो धर्म गर्दछ स्वर्ग तर्दछ। जो धर्म गर्दछ स्वर्ग तर्दछ। रे नराम्रो त नसोचौँ अरूलाई, भए पनि राम्रैहरूलाई दुःख पर्दछ जो धर्म गर्दछ स्वर्ग नसोचौँ अरूलाई, सेवा गरौँ दुखीहरूलाई, दुःख पर्दछ जो धर्म गर्दछ स्वर्ग तर्दछ, जो धर्म गर्दछ स्वर्ग तर्दछ। रे रामको नाम नजपी नबसौँ, चौरासीको दलदलमा नपसौँ, दुःख पर्दछ जो धर्म गर्दछ स्वर्ग तर्दछ। नजपी नबसौँ, चौरासीको दलदलमा नपसौँ, दुःख टर्दछ जो धर्म गर्दछ स्वर्ग तर्दछ, जो धर्म गर्दछ स्वर्ग तर्दछ। कहाँ छौ भगवान, मनमा छौ कि मन्दिरमा, मनमा छौ कि मन्दिरमा? ए कहाँ छौ भगवान, मनमा छौ कि मन्दिरमा, मनमा छौ कि मन्दिरमा?
छौ भगवान, मनमा छौ कि मन्दिरमा, मनमा छौ कि मन्दिरमा?
ए कहाँ छौ भगवान, मनमा छौ कि मन्दिरमा, मनमा छौ कि मन्दिरमा?
कहाँ छौ भगवान, मनमा छौ कि मन्दिरमा, मनमा छौ कि मन्दिरमा?
ए कहाँ छौ भगवान, मनमा छौ कि मन्दिरमा, मनमा छौ कि मन्दिरमा?
कहाँ छौ भगवान, मनमा छौ कि मन्दिरमा, मनमा छौ कि मन्दिरमा?
ए कहाँ छौ भगवान, मनमा छौ कि मन्दिरमा, मनमा छौ कि मन्दिरमा, मन्दिरमा? कहाँ छौ भगवान, मनमा छौ कि मन्दिरमा, मनमा छौ कि मन्दिरमा?
कहाँ छौ भगवान, मनमा छौ कि मन्दिरमा, मनमा छौ कि मन्दिरमा?
कहाँ छौ भगवान, मनमा छौ कि मन्दिरमा, मनमा छौ कि मन्दिरमा?
कहाँ छौ भगवान, मनमा छौ कि मन्दिरमा, मनमा छौ कि मन्दिरमा?
ए कहाँ छौ भगवान, मनमा छौ कि मन्दिरमा, मनमा छौ कि मन्दिरमा, मन्दिरमा हरे।
अब ठाउँ खाली गरौँ त, गुरुदेव आइसक्नु भएको छ।
ल श्रद्धेय गुरुदेवहरूलाई मैले ल ध्वनियन्त्र अब हस्तान्तरण गर्छु। धेरै विलम्ब नगर्ने, सबैजना यो अगाडि माताहरू हजुरहरू अलिकति थोरै पछाडि गइसकेको छ होला। यो सङ्कल्प गरेपछि यहाँ आरती घुम्न थालेपछि हजुरहरू आफ्नो स्थानमा गएर बस्नु होला। अहिले चाहिँ म केही भनिनँ है। ल ल सबैजना सङ्कल्प हजुरहरू आज 187 जना सङ्कल्पकर्ता हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ त्यहीँबाट पितृका नाम सम्झिँदै सङ्कल्प गरिबक्छ होला है। नजिक हुनेले यसो आरती बाल्ने जल्ने जे हुन्छ हेरेर पनि दर्शन गर्न सकिन्छ। अब यो ध्वनियन्त्र श्रद्धेय गुरुदेव, ल अब गुरुदेवलाई मैले यो हस्तान्तरण गर्दै यहाँ के के अपुग छ भनिबक्सेर जय हो।
श्रद्धेय श्री रोहित सुवेदी गुरुदेवको लागि जोरदार तालीले सम्मान गरौँ। त्यसै गरेर आरती गुरु समीर शर्मा गुरुदेवको लागि जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी श्री उज्जवल पौडेल गुरुदेवको लागि जोरदार तालीले सम्मान गरौँ। त्यो आगोले हिजो गुरुदेवको त्यो हात जलेको छ, हजुरलाई त्यो आगोको त्यो सिल्काले छोयो भने तपाईँलाई पोल्छ क्या भनेको मानिदिनुहोस् न। अलि पर अलि पर।
हरि ओम। अपवित्र पवित्रो वा सर्वावस्थां गतोऽपि वा यस्मरेत् पुण्डरीकाक्षं शवायाभ्यन्तरशुचि पुण्डरीकाक्ष पुनातु पुण्डरीकाक्ष पुनातु पुण्डरीकाक्ष पुनातु। हरिः ॐ। स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। ॐ द्यौहौ शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः शान्तिरेधि। ॐ शान्तिः ॐ शान्तिः ॐ शान्तिः। ल सबैजना।